प्रियहरू, आज वचनले भन्दछ कि कुनै आमाले आफ्नो दुधे बालकलाई बिर्सन सक्छ र? आफूले जन्माएको बालकलाई के त्यसले ठिटाउँदिन र? त्यसले बिर्सन पनि सक्छ, तर म तँलाई बिर्सन सक्दिनँ। प्रियहरू, आज तपाईँको आफ्नो बुवाले तपाईँलाई बिर्से तापनि, तपाईँको आमाले बिर्से तापनि, तपाईँको दाजुभाइले तपाईँले बिर्से तापनि, तपाईँको आफन्तले तपाईँलाई बिर्से तापनि, तपाईँले वास्ता नगरे तापनि, तपाईँको मण्डलीले तपाईँ वास्ता नगरे तापनि, तर तपाईँले परमप्रभु परमेश्वरले भन्नुहोस्, प्रभु धन्यवाद, तपाईँ मेरो साथमा हुनुहुन्छ। प्रभुलाई भन्नुहोस्, किनकि परमप्रभु परमेश्वरले तपाईँले कहिले पनि त्याग्नुहुन्न। आज संसारको मानिसहरूले तपाईँलाई त्यागोस्, आज संसारको मानिसले तपाईँलाई निकालोस्, तर परमप्रभुबाट चाहिँ तपाईँ टाढा नजानुहोस्। किनकि त्यो संसारमा चाहिँ जहाँ दुःख छ, कष्ट छ, जहाँ संसारमा चाहिँ पीडा छ, पीडै पीर छ, त्यो संसारमा चाहिँ संसारको त्यो हैन मा चाहिँ आगोको गन्धक छ। त्यसैले त्यो गन्धकमा चाहिँ दुःख र पीडा छ। त्यसैले त्यो संसारमा चाहिँ तपाईँ फर्केर नजानुहोस्। परमप्रभु परमेश्वरले तपाईँले कहिले पनि त्याग्नुहुन्न, किनकि स्वर्गको बाटो उहाँ मात्रै हुनुहुन्छ। बाटो, सत्य र जीवन म नै हुँ भन्नुभएको छ। अनि तपाईँलाई परमेश्वरले कहिले पनि त्याग्नुहुन्न। आफ्नो जन्मने आमाले पनि तपाईँलाई त्याग्न सक्छ, तर परमेश्वर तपाईँलाई कहिले पनि त्याग्दैन। त्यसैले तपाईँ परमेश्वरबाट चाहिँ टाढा नजानुहोस्। सबैले तपाईँले त्यागे तापनि परमेश्वरबाट चाहिँ टाढा नजानुहोस् प्रिय हो, किनकि परमप्रभु तपाईँले कहिले पनि त्याग्नुहुन्न। आमेन।